अमेरिकाको रणनीतिक परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी माथिको प्रतिबन्ध हटेको बताइएको छ। एमसीसी माथि लागेको 90 दिनको प्रतिबन्ध हटेको अमेरिकी दूतावासले पुष्टि गरेको हो। एमसीसी अन्तर्गत नेपालको परियोजना जारी रहने वा नहुने विषयमा अन्यल देखिएको थियो। खासगरी गत अप्रिल अन्तिम साता अमेरिकी सरकारको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीका प्रमुख एलन मस्कले एमसीसीका विश्वव्यापी कार्यक्रम बन्द गर्ने निर्णय गरेपछि नेपालको एमसीसी परियोजनाको भविष्यमा अन्यल देखिएको थियो। तर अमेरिकी दूतावासले पहिले लगाइएको प्रतिबन्ध हटेको संकेत गरेको छ। बुधबार राति जारी गरेको प्रेस स्टेटमेन्टमा दूतावासले सन् 2025 फेब्रुअरीमा अमेरिकी विदेश मन्त्रीले 90 दिनको वैदेशिक सहायता स्थगन नियमबाट नेपाल कम्प्याक्टलाई हटाइएको स्पष्ट पारेको छ। दूतावासका अनुसार यो छुट अन्तर्गत एमसीसी नेपाल कम्प्याक्टको पूर्ण कार्यान्वयन अनुमति दिइएको छ। नेपालमा एमसीसी अन्तर्गतका परियोजनाको अवस्था। अमेरिकाले नेपालको ऊर्जा र सडक पूर्वाधार सुधारको दुई प्रमुख परियोजनामा 50 करोड अमेरिकी डलर सहायता उपलब्ध गराउँदै आएको छ। नेपालले यो परियोजनामा आफ्नो तर्फबाट सुरुमा 15 करोड डलर लगानी गर्ने बताइएको थियो, जुन पछि 10 करोड 70 लाख डलर पुर्याइएको थियो। परियोजनामा थप 5 करोड डलर समेत एमसीसी बोर्डले विनियोजन गर्ने निर्णय गरिसकेको थियो, जसबाट कुल लगानी 74 करोड 90 लाख डलर पुग्ने अनुमान गरिएको छ। अमेरिकी दूतावासका अनुसार एमसीसी र American Mission in Nepal, Nepal सरकार तथा सरकारवालासँग निरन्तर समन्वयमा रहेर पारदर्शिता, सुशासन, प्रभावकारी सेवा तथा जोखिम व्यवस्थापन सुनिश्चित गर्दै परियोजना कार्यान्वयनमा सहयोग गरिरहेको बताइएको छ। संयुक्त राज्य अमेरिका नेपालको विकास तथा दीर्घकालीन समृद्धिका लागि प्रतिबद्ध छ र नेपाली जनताको पक्षमा निरन्तर सहकार्य गर्न इच्छुक छ भनी दूतावासले भनेको छ। एमसीसीले गत साता आफ्नो वेबसाइटमा राखेको पछिल्लो विवरण अनुसार सन् 2026 का लागि कुल 22 करोड 40 लाख अमेरिकी डलर बजेट विनियोजन गर्न प्रस्ताव गरेको छ। यद्यपि एमसीसीले यसअघिको बजेटको तुलनामा भने यसपालि ठूलो मात्रामा कटौती गरेको देखिएको छ। बजेट प्रस्ताव घटेसँगै नेपाल लगायतका देशको कार्यक्रम प्रभावित हुने देखिएको छ। सन् 2025मा एमसीसीका लागि 93 करोड अमेरिकी डलर बजेट विनियोजन गरिएको थियो। आगामी वर्षका लागि प्रस्ताव गरिएको बजेटमध्ये आधाभन्दा बढी प्रशासनिक खर्चका लागि छुट्याइएको छ। यस शीर्षकमा 128 मिलियन डलर छुट्याइएको एमसीसीद्वारा गत मेमा सार्वजनिक प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै कम्प्याक्ट डेभलपमेन्ट ओभरसाइट शीर्षकमा 91.5 मिलियन डलर र इन्सपेक्टर जनरलको कार्यालयका लागि 4.5 मिलियन डलर विनियोजनको प्रस्ताव गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।